नमस्कार दर्शकबिन, तपाई हेर्दै हुनुहुन्छ माइक्रो संसार मिडिया। दर्शकबिन, 10 मुख्य समाचारहरूको साथमा हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। कोरोना संक्रमणबाट थप 33 जनाको मृत्यु, 5727 जना संक्रमित। गायक प्रकाश सपुतलाई कोरोना संक्रमण, नाकामा बिहेको गाडीका लस्कर साँगाबाट मात्रै 80 वटा गाडी बाहिरिए। विप्लव समूहका केन्द्रीय नेता माइला लामा रिहा। भारतमा एकै दिन 3,86,000लाई कोरोना, 3,498 को मृत्यु। अमेरिकाद्वारा आफ्ना नागरिकलाई तत्काल भारत छोड्न आह्वान। नेपाल र भारत बीचका 22 नाका बन्द गरिँदै हाँसेरै संसारभर चिनिएका कमेडियनको निधन। रेड जोनमा 22 जिल्ला, अस्पतालमा शय्या उपलब्ध गराउन नसकिने अवस्था। निषेधाज्ञा उल्लङ्घनको आरोपमा 3 जनालाई 1 महिना जेल। दर्शकबिन, अब सुनौ पूरा समाचार। सबैभन्दा पहिले कोरोना अपडेट। कोरोना संक्रमणबाट थप 33 जनाको मृत्यु, 5727 जना संक्रमित। यो सँगै नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 38,813 पुगेको छ। कोरोना भाइरस संक्रमणबाट थप 33 जनाको मृत्यु भएको छ। गायक प्रकाश सपुतलाई कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ मेडिकल कलेज केएमसीमा गरिएको PCR परीक्षणमा उनको रिपोर्ट पोजिटिभ आएको हो। सपुतले आफू कोरोना संक्रमित भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। अन्ततः काठमाडौँ मेडिकल कलेजका अनुसार मेरो PCR रिपोर्टमा कोरोना पोजिटिभ देखिएको छ, प्रकाशले सामाजिक सञ्जालमा लेखेका छन्। सर्वप्रथम त यो बीचमा मेरो प्रत्यक्ष सम्पर्कमा रहनुभएका सबैजनाले PCR test गर्नुहोला। एकदमै धेरै शरीर दुख्ने, गल्ने, छटपटी हुने, टाउको भारी हुने, घरिघरि श्वास बढ्ने र केही हुन्छ कि जस्तो एन्जाइटी महसुस भएपछि आफूले PCR test गराएको जानकारी दिएका छन्। सपुत अहिले होम आइसोलेसनमा छन्। आफ्नो अवस्था सामान्य रहेको जानकारी दिएका छन्। सपुतले अगाडि लेखेका छन्, कोरोना जित्न सकिन्छ भन्ने आत्मबल राखौं, तर यसलाई सामान्य भने नठानौं, किनकि लक्षण सामान्य भए पनि यसले निकै हतोत्साही बनाउने रहेछ। सतर्कता अपनाऊ, सुरक्षित बसौं। नाकामा बिहेको गाडीका लस्कर साँगाबाट मात्रै 80वटा बाहिरिए। काभ्रे प्लाञ्चोकको साँगामा शुक्रबार दिउँसो 2 बजे पुग्दा तस्करै बिहेका गाडीहरू देखिए। चेक जाँचका लागि खटिएका प्रहरी अधिकृतहरू सामान्य सोधपुछ गरेर सञ्चित विवरण टिपेर छाडिरहेका थिए। रामेछापबाट बेहुला लिएर भक्तपुर आएका अर्जुन पौडेल प्रहरीको विवरण टिपिरहेको ठाउँमा आएर शनिबार फर्किने बताए। गाडी नम्बर, जाने स्थानको विवरण लगायतबारे बताएपछि छाड्ने हो, खटिएका प्रहरी जवानले भने। बिहेको गाडीको हकमा माथिबाट भएको आदेश त्यही हो। महामारीको दोस्रो लहर सुरु भएसँगै प्रशासनले निषेधाज्ञा लगाएको छ, तर नागरिकले विवाह रोकेका छैनन्। प्रशासनले सकेसम्म पछाडि सारिदिन, नभए अत्यन्तै थोरै व्यक्ति मात्र सहभागी भएर बिहे सम्पन्न गर्न भनेको छ। साँगामा पुग्दा चाहिँ एउटै बिहेका लागि दुईवटा गाडीसम्म कुदाइएको भेटिन्छन्। जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको आदेशमा बिहेको गाडीलाई पास नचाहिने भनिएको छ। त्यसैले एउटै बिहेमा दुईवटा गाडीसम्म लैजाने गरिएको देखिएको छ। नाकामा खटिएका प्रहरीहरूले भने एउटै बिहे हो कि छुट्टै छुट्टै छुट्याउन गाह्रो हुने बताउँछन्। प्रहरीले टिपेको तथ्याङ्क अनुसार शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 2:30 बजेसम्म साँगाबाट 80वटा बिहेका गाडी उपत्यकाबाट बाहिरिएका छन्। यही अवधिमा 21वटा बिहेका बस उपत्यका भित्रिएका छन्। नाकामा खटिएका एक अधिकृत भन्छन्, कतिपय रित्ता गाडी आज शुभ विवाह मात्रै टाँसेर पनि आए, तिनीहरूलाई त्यहीँबाट फर्काइएको छ। साँगामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र ट्राफिक प्रहरीको संयुक्त चेक जाँच छ। अत्यावश्यक सवारी साधनलाई त्यत्तिकै छाडिन्छ भने हरेक मोटरसाइकलवालालाई सोधपुछ गरेर पास भए वा कार्यालयको प्रमाणपत्र हेरेर मात्र छाड्ने गरिएको छ। सङ्खुसभा जिल्ला कारागारमा रहेका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा उपत्यका इन्चार्ज माइला लामा बिहिबार रिहा भएका छन्। सरकार र विप्लव नेतृत्वको नेकपाका समूहबीच 3 बुँदे सहमति भएको 2 महिनापछि लामा बिहिबार रिहा भएका हुन्। सरकार र विप्लव समूहबीच फागुन 21 गते भएको सहमति अनुसार गृह मन्त्रालयले सो समूहका नेतालाई रिहा गर्न सर्कुलर गरेको थियो। विप्लव नेतृत्वको नेकपा केन्द्रीय सदस्य तथा उपत्यका इन्चार्ज लामा 25,000 धरौटी बुझाएर हिरासत मुक्त भएको जिल्ला अदालत चैनपुरका सूचना अधिकारी दिलीप प्रसाईले जानकारी दिए। नेता लामा विक्रमसम्म 2076 साउन 5 गते काठमाडौँबाट पक्राउ परेका हुन्। लामालाई विभिन्न जिल्ला हुँदै सङ्खुसभा ल्याइएको थियो।
जिल्ला अदालत चैनपुरले संगठित रूपमा हात हतियार ओसार पसार सञ्चय तथा प्रयोग मुद्दामा रु 25,000 धरौटी माग गरेको थियो। धरौटी बुझाउन नसकेपछि जिल्ला अदालत चैनपुरले विक्रमसम्म 2076 फागुन 7 गते कारागार चलान गरेको थियो। विप्लव समूहले आफ्नो नेता कार्यकर्ता रिहा गर्ने सहमति पालना नभएको भन्दै असन्तुष्टि जनाउँदै आएको थियो। नेता लामालाई परिवारको जिम्मामा छाडिएको छ। नेता लामा तत्कालीन माओवादीको जनसांस्कृतिक महासंघको अध्यक्ष समेत थिए, तर पार्टी विभाजनपछि मोहन वैद्य हुँदै उनी विप्लव समूहमा लागेका थिए। माओवादी जनयुद्धको क्रममा उहाँका हातका केही औँलामा क्षति पुगेका छन् भन्ने सुन्ने र देख्ने क्षमता पनि कमजोर बनेको छ। उनले सयौं क्रान्तिकारी गीतहरू गाएका छन्। उनले सङ्गीत दिएका धेरै गीतमध्ये नेत्रविक्रम चन्द विप्लवको शब्द रहेको कसले बनायो दाजै उडी जाने बस चर्चित मानिन्छ। भारतमा कोरोना महामारीले सुनामीको रूप लिइसकेपछि तत्काल संक्रमितको संख्यामा कमी आउने सम्भावना देखिएको छैन। पछिल्लो एक साता भारतमा भाइरसबाट संक्रमित हुनेको संख्या अन्य कुनै देशमा भन्दा बढी छ। यो अवधिमा दैनिक 3 लाख भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा त हालसम्मकै सबैभन्दा बढी 3,86,452 जनामा संक्रमण पुष्टि भएको छ। अघिल्लो दिन 3,79,257 जना संक्रमित थपिएका थिए। मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 1,87,62,976 पुगेको छ। एक दिनको अवधिमा 3,498 जनाले ज्यान गुमाएका छन्। शुक्रबार साँझसम्म भाइरसका कारण मृत्यु हुनेको संख्या 2,08,330 पुगिसकेको छ। भाइरस प्रभावित देशहरूको सूचीमा शीर्ष स्थानमा रहेको अमेरिकामा 3 करोड 22 लाख भन्दा बढी संक्रमित छन्। 5,75,000 भन्दा बढीको भाइरसले मृत्यु भइसकेको छ। भारतमा सक्रिय संक्रमितको संख्या नै करिब 32 लाख पुगेको छ। महामारीका कारण भारतका अस्पतालहरूमा बेड तथा अक्सिजनको चरम अभाव देखिएको छ, जसका कारण बिमारीहरूको उपचार नपाएरै मृत्यु भएको छ। अस्पतालहरूमा बिरामीहरूको भार नसक्ने अवस्थामा पुगिसकेका छन्। अमेरिका, बेलायत, युएस, साउदी अरब लगायतका देशले अक्सिजन तथा मेडिकल सामग्रीहरू सहयोग गरेका भए पनि 1.25 अर्ब भन्दा बढी जनसङ्ख्या रहेको भारतका लागि बालुवामा पानी खन्याए सरह भएको जनस्वास्थ्यविदहरूको भनाइ छ। भाइरसको महामारीका कारण अभूतपूर्व सङ्कटमा परेको भारतमा कोरोनाका कारण मृत्यु भएकाहरूको दाह संस्कार गर्न समेत कठिनाई हुन थालेको छ। पछिल्ला केही दिनहरूमा अन्तिम संस्कार गर्ने स्थानमा पनि ठूलो चाप बढेको छ। केही मसान घाटहरू 24 घण्टा सञ्चालनमा छन्। मसानघाटका कर्मचारीहरू आफूले विश्राम बिना नै दाह संस्कार गर्न थालेको जनाउँछन्, तर दाह संस्कार गर्न पालो नपाएपछि खुल्ला स्थानमा शवहरू जलाउने व्यवस्था गर्न थालिएको छ। राजधानी दिल्लीका घाटमा शव जलाउन ठाउँ नपुगेर नयाँ चिता बनाइएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसैगरी अन्तिम संस्कारका लागि आवश्यक दाउराको समेत अभाव हुन थालेको छ। अमेरिकाद्वारा आफ्ना नागरिकलाई तत्काल भारत छोड्न आह्वान गरिएको छ। अमेरिकाले आफ्ना नागरिकलाई चाँडोभन्दा चाँडो भारत छोड्न आह्वान गरेको हो। अमेरिकाले भारतमा तीव्र रूपमा फैलिरहेको कोरोनाको संक्रमणको विषयमा एक एडभाइजरी जारी गरिएको छ। अमेरिकाले भारतमा कोरोना संकट अत्याधिक गहिरिएको र स्वास्थ्य सुविधा निष्प्रभावी भइरहेको बताएको छ। अमेरिकाले 4 श्रेणीका ट्राभल हेल्थ नोटिस जारी गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले भारतलाई कोरोना संकटसँग जुझ्नका लागि थुप्रै स्तरमा मद्दत गर्ने घोषणा गरेका बेला यस्तो आदेश जारी गरिएको हो। अमेरिकी विदेश मन्त्रालयले हेल्थ अलर्ट जारी गर्दै भनेको छ, भारतमा कोरोनाको नयाँ मामिला र यसका कारण हुने मृत्युको आकलनले हरेक दिन रेकर्ड तोडिरहेको छ। कोभिड-19 परीक्षणको सुविधा पनि सीमित छन्। अस्पतालमा स्वास्थ्य सामग्रीको आपूर्तिको विषयमा महामारीको स्थिति छ। यसका साथै नयाँ बिमारीका लागि अस्पतालमा कुनै बेड खाली छैन। अमेरिकी एडभाइजरीमा कोभिडको बढ्दो मामिलाका कारण मेडिकल सुविधा ध्वस्त भएको छ। यसमा अमेरिकी नागरिकलाई भारतबाट आउने फ्लाइटबाटै सिधै आउन भनिएको छ। नेपाल र भारतबीचका 22वटा नाका बन्द हुने भएका छन्। शुक्रबार सिंहदरबारमा बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC को बैठकले नेपाल र भारतबीचका 35 नाका मध्ये 22वटा बन्द गर्ने र 13वटा मात्र आवाजावात गर्न पाइने निर्णय गरेको हो। हाँसेरै संसारभर चिनिएका कमेडियनको निधन। स्पेनिस कमेडियन तथा अभिनेता जुआन जोया बोर्जाको निधन भएको छ। मिमको दुनियाँमा निकै भाइरल र चर्चित जुआनको बुधबार 65 वर्षको उमेरमा निधन भएको हो। जुआन आफ्नो हाँसोको कारण भाइरल छन्। सामाजिक सञ्जालमा उनी एल रिसिटर्स अर्थात् हाँसो नामबाट परिचित छन्। स्पेनिस एजेन्सी एफआईका अनुसार जुआनको देला कारिडाड अस्पतालमा उपचार भइरहेको थियो। उनी सन् 2020 तिरै खुट्टाको समस्या भएपछि अस्पताल भर्ना भएका थिए। देला कारिडाड अस्पतालबाट जुवालाई भर्जेनल देल रोकियो अस्पतालमा सारिएको थियो।
त्यही उनको बुधबार मध्यराति मृत्यु भएको हो। जुआनले एल रिसिटस नाम सन् 2007 जुनमा एक स्पेनिस कमेडियन कार्यक्रममा रिटोनस कोलोरास देखा परेपछि पाएका हुन्। कार्यक्रममा उनी आफ्नो जीवनका घटनाबारे सुनाउँदै थिए। उनी पहिले एक रेस्टुरेन्टमा काम गर्थे। एक दिन उनले समुद्रमा प्यान भाँडा छाडेछन्। समुद्रको छालले त्यो प्यानलाई लग्छ भन्ने सोचेर त्यसो गरेका थिए रे। त्यसरी कथा सुनाउँदा सुनाउँदै जुआन त्यहीँ हाँस्न थाले। उनको हाँसो रोकिएकै थिएन। त्यसपछिको घटना सुनाउँदा समेत हाँसेको हाँसै भए। कार्यक्रम सञ्चालकले समेत आफ्नो हाँसो थाम्न सकेका थिएनन्। जुवानको यो हाँसोको भिडियो क्लिप पछि सन् 2014 तिर भाइरल हुन थाल्यो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विभिन्न सन्दर्भ र कथामा जुवानको हाँसोको भिडियो जोड्दै मिम बनाउन थाले। यसरी मिमहरूमा जुवान भाइरल हुन थाले। मिम हेर्ने जमातमा उनलाई नदेख्ने बिरलै होलान्। रेड जोनमा 22 जिल्ला, अस्पतालमा शय्या उपलब्ध गराउन नसकिने अवस्था। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका 22 जिल्लालाई रेड जोनमा राखेको छ। मन्त्रालयले नयाँ भेरिएन्टको कोरोना भाइरस डरलाग्दो गरी फैलिरहेको जनाउँदै 22 जिल्लालाई अति प्रभावित जिल्लाको सूचीमा राखेको हो। मन्त्रालयले काठमाडौँ, भक्तपुर, ललितपुर सहित मोरङ, सुनसरी, झापा, पर्सा, बारा, धनुषा, चितवन, मकवानपुर, काभ्रे पलाञ्चोक, कास्की, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली र कञ्चनपुरलाई रेड जोनमा रहेको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण बढेकोले अस्पतालमा राखेर हेरचाह गर्न अस्पताल शय्या उपलब्ध गराउन नसकिने बताएका छन्। उनले संक्रमणको रोकथाममा जनस्वास्थ्यका मापदण्डहरू अपनाउनु नै उत्तम उपाय भएको बताउँदै मास्क लगाउन, भौतिक दूरी कायम गर्न र बेला बेलामा साबुन पानीले हात धुन अनुरोध गरेका छन्। मन्त्रालयले शुक्रबार प्रेस विज्ञप्ति निकाल्दै सार्वजनिक स्थलहरूमा जाने, भिडभाड गर्ने कामहरू बन्द गर्ने र गराउने कामहरू गर्न अत्यन्त जरुरी भइसकेको जनाएको छ। मन्त्रालयले जनस्वास्थ्यका मापदण्डहरूको संवेदनशील भई कडा रूपमा पालना गर्नु गराउन पनि आग्रह गरेको छ। निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा प्रहरीले रूपन्देहीमा 3 जनालाई 1 महिनाका लागि कारागार चलान गरेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट जारी भएको निषेधाज्ञाको अवज्ञा र प्रहरीसँग विवाद गरेको भन्दै प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएकोमा प्रति व्यक्ति 9,100 रुपैयाँ जरिवाना तिर्न नसकेका 3 जना कारागार चलान भएका हुन्। कारागार चलान भएकाहरूमा रूपन्देहीको मायादेवी गाउँपालिका 4 का 27 वर्षीय दिनेश यादव, सिद्धार्थनगर नगरपालिका 8 का 28 वर्षीय श्याम दुबे र मायादेवी 2 का 34 वर्षीय महेन्द्र कोहर रहेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सत्यनारायण थापाले जानकारी दिएका छन्। निषेधाज्ञा उल्लङ्घन गरेको भेटिएपछि सम्झाइ बुझाइ गर्दा प्रहरी टोलीलाई ड्युटीमा बाधा अवरोध पुर्याएको हुँदा नियन्त्रणमा लिई संक्रामक रोग ऐन 2020 को दफा 3 को उपदफा 2 बमोजिम कारबाही गरिएको डीएसपी थापाले बताएका छन्। नियन्त्रणमा लिएका 7 जना पुरुष र 1 महिला मध्ये 5 जना पुरुषले भने 9,100 र 1 महिलाले 600 रुपियाँ जरिवाना तिरेर छुटेका छन्। जरिवाना तिर्न नसक्ने 3 जना 1 महिना थुनामा गए उनले भनेका छन्। मानव अधिकार तथा शान्ति समाजका सभापति गोविन्द खनालले जरिवाना तिर्न नसकेका सर्वसाधारणलाई 1 महिना थुनामा राख्नु प्रशासनको ज्यादती भएको बताएका छन्। निषेधाज्ञाको पालना गराउनु जायज हो, तर सर्वसाधारण नागरिकको अवस्था ख्याल नगरी त्यसरी 1 महिना जेल पठाउनु गलत हो, खनालले भनेका छन्। कानुन पालना गराउने नाममा गरिब र विपन्न नागरिकमाथि अन्याय र ज्यादती गरिनु हुँदैन। प्रहरीले निषेधाज्ञाको अवज्ञा गरेको भन्दै पहिलो दिन 1020वटा सवारी साधन होल्डमा राखेर छोडेको छ, जसमध्ये 50वटा सार्वजनिक सवारी साधन, 10वटा निजी सवारी साधन, 180वटा मालवाहक सवारी साधन, 710वटा मोटरसाइकल, 70वटा साइकल र 200 जना पैदल यात्रीलाई होल्डमा राखेर छाडिएको डीएसपी थापाले जानकारी दिएका छन्। कोरोना संक्रमण नियन्त्रण गर्ने उद्देश्यले निषेधाज्ञा कडाई गरिएकाले पालना गर्न जिल्ला प्रशासनले सबैसँग अपील गरेको छ।